यस वर्ष श्रीकृष्ण जन्माष्टमीको लागि विशेष उत्सव आरती गर्नको लागि भाद्र महिनाको 10 गते राति 11 बजेर 55 मिनटबाट 12 बजेर 45 मिनटसम्म विशेष भगवानको लागि पूजा, अभिषेक, आराधना, आरतीको विशेष शुभ मुहूर्तहरू रहेको छ। अब भजन कीर्तन गर्नेहरू बेलुका 7-8 बजेबाट रात्रिको 12-1 बजेसम्म पनि गर्न सक्नुहुनेछ। अनि राति 12 बजे भगवान कृष्ण प्रकट हुनुहुन्छ। आरती गरेर भगवानलाई विशेष भोग लगाइसके पछाडि तिनै फलाहार नैवेद्यहरू खाएर व्रतलाई परिपूर्ण पनि हामी गर्दछौँ। अब बहुत श्रद्धा र भक्तिभावका साथमा जन्माष्टमी गर्नुपर्दछ। जन्माष्टमीका दिन चोखो नितो गर्ने, आफ्ना केटाकेटी बालगोपालहरूलाई पनि नुहाई धुवाई गराएर भगवानका मठ मन्दिरहरूमा लगेर दियो बत्तीहरू बाल्न लाउने। अब श्रीकृष्णको पूजन त बिहानैदेखि कृष्णका मठ मन्दिरहरू, कृष्ण मन्दिरहरूमा हाम्रो घुइँचो लाग्दछ, दर्शन गर्न जान्छौँ, भगवानलाई सेवा पूजा आराधनाहरू गर्छौँ नि। अब हजुर हाम्रा पनि घरमा बालगोपाल हुनुहुन्छ अथवा भगवानका चाहिँ लड्डु गोपालहरू राख्नु भएको छ भने उहाँहरूलाई अभिषेक आदि गर्नुपर्छ। बिहान मात्रै होइन, रात्रिको 12 बजे भन्दा अगाडि नै, जस्तो 11 बजेर 50 मिनटदेखि उता, 55 मिनटदेखि उता नि भगवानको लागि पूजा, अभिषेक, दुध, दही, घिउ, महलै पनि विशेष गोपालजी राख्नेहरूले त यहाँहरूले प्रतीक्षा गरेर अभिषेक गरेर आरतीहरू गरेर भोग लगाएर अनि भगवानको आरती मङ्गलाशासन गर्दै प्रसादहरू भोग लगाएर सम्पन्न गर्नुहुनेछ। अब श्रीकृष्णको पूजन उपासना आराधनाको लागि विशेष प्रकारले रहनुपर्दछ। व्रत गर्ने व्रतालुहरूले दुधहरू खाएर, दुध फलफुलहरू खाएर व्रत गर्ने, रातिको 12 बजे भगवानको प्राकट्य_उत्सव गरेर अनि भोग लगाउने, आरती पछाडि खीर पुरी प्रसादहरू लगाएर अनि खान सक्नुहुनेछ। व्रत गर्न सक्नु भएन, श्रीकृष्ण जन्माष्टमीको प्रतीक्षा गर्नेहरूले पनि पुरी सब्जीहरू चोखो नितो खाएर व्रतहरू जस्तै भावनाहरू गरेर रात्रिको पूजा अभिषेकहरू गर्न सक्नुहुनेछ। सबैजनाले भगवानको पूजा गर्नाले आफ्ना सन्तानहरूमा सुख, शान्ति, समृद्धि, सन्तान नहुनेहरूलाई सन्तान प्राप्ति, भगवत कृपा त रहने नै छ। अब हामीले कसरी पूजन आदि गर्ने त भनेर भन्दा रात्रि 7-8 बजेबाट विशेष कृष्ण मन्दिरहरूमा बत्तीहरू बालेर घरमा गोपालजीहरू हुनुहुन्छ, लड्डु गोपालहरूलाई बिहान पनि पूजा गरेको हुन्छ, बेलुका पनि हामीले अभिषेकहरू गर्न सक्नेछौँ। त्यसको लागि दुध, दही, घिउ, मह, पञ्चामृत, गङ्गाजलहरू सबै राख्ने, तुलसी, माखन, मिश्री, भगवानका बाँसुरीहरू, भगवानका मयूरपाखहरू जे जे हुन्छन् हामीसँग यथाशक्ति सामग्रीहरू भगवानको अगाडि अर्पण गर्नुपर्दछ। माखन मिश्री त भगवानको विशेष प्रिय वस्तु भइ नै गयो। सज्जन, अब यस पछाडि हामीले बेलुका भजन कीर्तन, श्रीकृष्णका मन्त्रहरू, गुरु मन्त्रहरू जपेर हामीले भगवानको अगाडि स्तोत्रहरू गायन गरेर बस्न सक्नेछौँ। अनि जब 12 बजे भगवानको प्राकट्य_उत्सव हुन्छ, अगाडि नै भगवानलाई दुध, दही, घिउले महले स्नान गराउनेहरूले स्नान गराउने, विशेष अगाडि नै कसैले स्नान गराउनु भएको छ असहज हुन्छ भने पनि भगवानको लागि भोग, नैवेद्य, चक्लेट, मिठाई, टफीहरू सबै, टफीका ती सामग्रीहरू सबै सजाएर विशेष भगवान कन्हैया श्रीकृष्णको उत्सव मनाउने। त्यसो गर्दै गर्दा भगवान श्रीकृष्णलाई अब जब।